म विनेश कुमार यादव, कान्छाराम कन्स्ट्रक्सनको कन्ट्र्याक्ट म्यानेजर। काममा त हामीले अहिले जति हामीसँग अभाइलेबल काम छ त्यसमा चाहिँ हामीले फुल फेजमै काम गरिरहेको छौँ अहिले।
भनेपछि अब तपाईँहरूले कहिलेसम्म चाहिँ सक्ने टार्गेट गर्नुभएको छ, के छ?
सबै टार्गेट त 83 असार मसानसम्म, यो असार मसानसम्मको आउँदो असार मसानसम्म हामीले सघाउँछौँ। तर त्यसको लागि हामीले जुन एउटा दुईवटा समस्या छ नि, 12 नम्बरको प्याकेजको भिओ पास हुनु पर्यो, अनि यता 11 नम्बरको चाहिँ जुन विद्युतले बिजुलीको पोल दिने कुरो भएको छ एस्टिमेटमा, त्यही हिसाबले हामीले एप्रुभल गरेको छ। उहाँहरूले त्यो बिजुलीको पोल दिइसकेपछि अर्को भनेको जिरोतिर पनि एउटा दुईवटा समस्या छ, अलिक घर टहराहरू छ, त्योहरू त त्यति समस्या होइन, तर त्यो पनि एउटा समस्यै हो। अनि सिँचाइको रोडको सँगसँगै सिँचाइ गएको छ, त्यसलाई चाहिँ सार्नुपर्ने। अनि मेन भनेको त्यो अगाडिको जुन 7वटा 8वटा सालको रुखहरू छ त्योहरू सकेपछि, त्यो इस्युजहरू सकेपछि हामीले त असार मसानसम्म काम सकिन्छ।
भनेपछि अब रङ्गेलीको फेसतिर चाहिँ अब तपाईँहरू कहिलेदेखि काम सुरु गर्नुहुन्छ?
रङ्गेलीमा पनि अहिले त्यही समस्या भनेको त्यही हो कि हामीले तत्काल काम सुरु गरौँला होइन, तर जुन स्पिडले जुन फुल फेजमा हामीले काम गर्नुपर्ने त्यसमा त अब भेरिएसन नआइकन त त्यसरी हामीले पिकअप लिनै सकिँदैन। त्यही भएर त्योभन्दा अगाडि माथि स्ट्रक्चरहरू बनिसकेको ठाउँमा हामीले फुल फेजमा काम गर्दैछौँ, स्ट्रक्चर नबनेको ठाउँमा त हामीले के काम गर्ने होइन। तपाईँको पहिले ड्रेन गर्नुपर्ने, रिटेनिङ स्ट्रक्चरहरू बनाउनु पर्ने, त्यसको लागि क्वान्टिटी छैन। अब भएको एउटा ब्रिकको क्वान्टिटी छ, ब्रिकको क्वान्टिटी अहिले उता भिओ पास नभइकन त्यो चाहिँ अहिले नचलाउनु, त्यो अहिले काम नगर्नु भनेर माथिबाट कुरो आएको छ कि त उहाँ माथिबाट लिखित आउनु पर्यो, ल त्यो काम गर्नुहोस् भनेर।
त्यो भ्यू पास हुन चाहिँ किन यस्तो समय लाग्छ, के छ यसमा चाहिँ?
भिओ पास हुनलाई के छ भने अब हामीले लगभग 2-3 वर्षदेखि नै हामीले त्यसमै लागिरहेको छौँ, भिओ गर्नेलाई लागिरहेको छ। तर त्यो चाहिँ हामीले अब एकचोटि केही कमेन्ट लेखेर माथिबाट विभागबाट आउँछ, फेरि त्यसलाई करेक्सन गरेर पठायो, फेरि अर्को समस्या आउँछ। त्यो त अब माथिबाटै त्यो डिले हो, हाम्रो डिले होइन, कन्ट्र्याक्टरको डिले चाहिँ त्यो होइन। जुन डिपिआर गर्दाखेरि जुन एस्टिमेट गरेको हुन्छ नि, त्यो डिपिआर चाहिँ एक्ज्याक्ट नभएको कन्डिसन हो। त्यही डिपिआर तपाईँको सुरुमै यदि एक्ज्याक्ट गरे भए अहिले चाहिँ हामीले भिओसिओ केही गर्नै पर्थेन, सुसी काम गर्दा हुन्थ्यो होला कि निर्देशनालयको
सडक होला कि निर्देशकको ढिलाइ सुस्ताइको कारणले हजुरहरूको काम ढिलाइ भइरहेको छ।
सुस्ताले। हजुर,
उहाँहरूले जति छिटो तपाईँहरूको पास गर्नुहुन्छ त्यति छिटो काम गर्नुहुन्छ।
हाम्रो मेन जुन जुन गाँठो छ, जुन जुन समस्या छ त्यो त सर्व हिजैमा हामीले एउटा दुइटै साइडको लागि दुईवटा पत्र दियो, त्यही समस्याहरूले कुरोले कि हामीलाई यदि यो समस्या छिटोभन्दा छिटो सल्भ हुँदैन भने हामीले सेड्युलमा काम गर्न सकिँदैनौँ। हामीलाई फेरि हामीले कम्पनसेसन इभेन्टको लागि पनि क्लेम गरेर अहिले भर्खर हिजो हामीले चिठी पठाएँ। हामी त पुरै लागेका छौँ अहिले काम गर्नलाई, तर जुन इस्युजहरू छ, समस्याहरू छ, त्यो त सल्भ गर्नु पर्यो। रङ्गेलीमा हामीले रङ्गेली कुरो गर्नुभएको थियो, रङ्गेलीमा हामीले 10 गतेदेखि काम सुरु गर्ने भनेर भनेका छौँ, तर त्यो पनि फुल फेजमा चाहिँ गर्न सकिँदैन, भेरिएसन नभए। त्यसको लागि अब हामी पनि लागिरहेका छौँ, उहाँहरू पनि सडक विभाग, सडक निर्देशालय, हुलाकी निर्देशालयको दिशाहरू पनि उता लागिराख्नु भएको छ। त्यो हुने बित्तिकै काम चाहिँ स्पिडअप हुन्छ।
फेरि यदि सुचारू भएको छ, के छ अब यो तपाईँहरूले कहिलेसम्म सक्ने योजना छ, के छ अलिकति बताइदिनुहोस् न।
हाम्रो म्याद 2083 3/30सम्मको छ। हाम्रो यो 83को असार मसानसम्मको अहिले कन्ट्र्याक्ट के अरे कम्प्लिसन पिरियड हो। यसमा चाहिँ हामीले अब काम अहिले स्पिडअपै छ, काम त्यही हिसाबले हामीले प्लानिङ गरेर काम चाहिँ सञ्चालन गरेका छौँ।
जस्तै अब तपाईँहरूले काम गर्दै गर्दाखेरि जस्तै अब सडकमा सडक पोलहरू हटेको छ कि छैन, के छ यसमा चाहिँ?
यस्तो छ, यसमा चाहिँ हाम्रो जम्मा दुईवटा प्याकेज छ। पहिलो प्याकेज 11 नम्बर प्याकेज भन्छ, त्यो भनेको हाइवेदेखि हाम्रो यो डान्स खोलासम्मको पहिलो प्याकेज हो, 11 नम्बर प्याकेज। त्यसपछि डान्स खोलादेखि रङ्गेलीसम्मको दोस्रो प्याकेज 12 नम्बरको प्याकेज हो। अनि यसमा चाहिँ के छ भने माथिबाटै म भन्दै जाउँ। अब 11मा के छ भने हामीले प्रोग्रेस चाहिँ 50% हामीले प्रोग्रेस गरिसकेका छ। अब यतातिर के छ भने हाम्रो भिओ भेरिएसन थियो, क्वान्टिटीहरू एक्सिड भएको थियो, अनि बिजुलीको समस्याहरू थियो, खानेपानीको समस्या थियो। अनि हामीले स्ट्रक्चरहरू कामहरू क्वान्टिटीहरू सकेर हामीले चाहिँ भेरिएसनको लागि हामीले धेरै वेट गर्दा गर्दा बल्ल 3-4 महिना अगाडि भिओ पास भएर आयो। त्यसपछि हामीले बिजुलीको कामहरू गर्न थाल्यौँ। अनि फर्दर हामीले बिजुलीको समस्या अझ पनि छँदैछ। जस्तो हामीले यही 11को प्याकेजमा अहिले पनि हेर्नुहुन्छ भने पिच हामीले केही 4 किलोमिटर जति हामीले पिच गरेका छौँ। त्यो 4 किलोमिटरमा चाहिँ अब जिगज्याग गरेका छौँ कि हामीले। त्यो किन गरेका छौँ भने अब 13 मिटरको बाटो 6.5 मिटरको हामीले पिच गरेका छौँ। अब यता पोल छ भने यता पिच गऱ्यौँ, फेरि 400 मिटर अगाडि गयो भने फेरि यता पोल छ भने हामीले फेरि यता पिच गऱ्यौँ। त्यो भनेको त हाम्रो आफ्नो पनि प्रेसर थियो, काम जसरी पनि सघाउनुपर्छ, छिटो गर्नुपर्छ भनेर। अब कुनै विकल्प थिएन कि भिओ पास भएको छैन। अब हामीले फलोअप गर्दा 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 त्यो छिटो बिजुलीको समस्या सल्भ नभएर हामीले चाहिँ ल यतिकै भए पनि हामीले चाहिँ काम निकाल्नुपर्छ, हामीले पिच गर्नुपर्छ भनेर हामीले त्यसरी पिच गरेका छौँ। बल्ल भिओ पास भएर आयो। अब के छ भने अब उहाँहरूले सर्टेन बिजुलीको पोलहरू दिने कुरो छ। त्यो पोलहरू पनि अब त्यसमा पनि हामीले भिओ पास भएको 3-4 महिना भइसक्यो। अब यता 3-4 महिना पनि हामीले असारभन्दा असारतिर पास भएको, असारदेखि यता हामीले फलोअप गर्दा गर्दा अहिलेसम्म उहाँहरूले एनईले हामीले बिजुली पोल दिएको छैन। बिजुली पोल आएपछि बल्ल हाम्रो काम बाँकी सुरु हुन्छ। अब त्यो नसारुन्जेल त फेरि अर्कोपट्टिको काम गर्न सकिँदैन। जुन हामीले स्मुथली 13 मिटरको पिच गर्नुपर्ने त्यसमा चाहिँ 6.5 मिटरको अब पोललाई छल्दै हामीले पिच गर्ने गरेका छौँ। त्यसरी चाहिँ यता काम भएको छ। त्यसपछि त्योभन्दा तल पनि हामीले अहिले सब बेस चाहिँ कम्प्लिट गरिसक्यौँ। अब बेसको काम अहिले स्टार्ट भइसकेको छ। त्यो भएपछि हाम्रो 11को चाहिँ यदि बिजुलीको पोलहरू समस्या सल्भ भयो भने, र अर्को भनेको जुन जिरोतिर त्यो रुखहरू छ, त्यो पनि सालको रुखहरू छ, त्यो हामीले त अहिले छुन मिल्दैन, त्यसको पनि एप्रुभल आएको छैन। त्यो एप्रुभल आइसकेपछि हामीले यो असार मसानसम्म हामीले काम यताको चाहिँ सकिन्छ, त्यो कम्प्लिट हुन्छ। अब कुरो रह्यो 12को। 12मा के छ भने 12को पनि हामीले लगभग 2-3 वर्षदेखि नै हामीले भ्यू गर्दै अनि यहाँ के अरे हुलाकीबाट यहाँबाट फाइल काठमाडौँ पठाउँदै गर्दै पठाउँदै पठाउँदै गर्दा तपाईँको अहिले 2-3 वर्ष भइसक्यो। हामीले क्वान्टिटी त्यो काम गरेको लगभग 1.5-2 करोडको एमाउन्टको बराबरको काम गरिसकेका छौँ होइन। अब हामीले त्यो आफू रिस्क लियौँ, ल हामीले पछि भेरिएसन होला, हामीले काम गर्दै जाउँ, अब पछि पेमेन्ट भइहाल्ला भनेर अब काम पनि किन रोक्ने भनेर हामीले त्यो रिस्क लिएर हामीले काम गर्दै गर्दै गयौँ। 2 करोडसम्मको एमाउन्टको काम भइसकेको छ। त्यो भियो नभइकन त्यो चाहिँ एप्रुभ हुँदैन, त्यो हामीले पेमेन्ट हुँदैन। अब त्यो गर्नलाई पनि त्यो तलको प्याकेजको पनि 2-3 चोटि हामीले फाइल पठाइसक्यो काठमाडौँ। उताबाट एउटा दुइटा करेक्सन भनेर ल्याउँछ, आएपछि हामीले फेरि त्यो करेक्सन गरेर फेरि पठायो काठमाडौँ। गर्दा गर्दा अब थर्डचोटि गयो, अहिले काठमाडौँ गएको छ, विभागमा गएको छ। त्यो पास भएर आएपछि मात्रै तलको काम चाहिँ अलिक स्पिड अप हुन्छ। त्यो पनि हामीले जुन जुन हामीसँग अभाइलेबल कामहरू छ त्यसलाई त हामीले फुल फेजमै काम हामीले गरिरहेछौँ। जस्तो हाम्रो अहिले तलको ड्रेनको काम अझै पनि 5.5 किलोमिटर गर्नु बाँकी छ। त्यसपछि रिटर्निङ स्ट्रक्चरको 2 किलोमिटर काम बाँकी गर्नु बाँकी छ। त्यो ड्रेन अनि रिटर्निङ स्ट्रक्चरहरू नबनाइकन हामीले त माटो फिलिङ पनि गर्न सकिँदैन, किनभने त्योहरू सबै साइडमा बग्ने हुन्छ होइन। त्योभन्दा माटै काम गर्न सकिएन भने त्यसपछि फर्दर काम तपाईँको सब बेस असफाल्ट यत्रो कामहरू छ, बाँकी काम कसरी गर्न सकिने होइन। कुनै पनि हामीले त्यहाँ त हातै तपाईँको हाल्न मिल्दैन, किनभने त्यो भियो नआइकन त्यो जुन हाम्रो ड्रेन र रिटर्निङ स्ट्रक्चरको कामहरू छ होइन, कलभर्टमा तपाईँले हेर्नुभयो होला अहिले रङ्गेली एरियामा दुईवटा कलभर्टको हामीले वाल बनाइसकेका छौँ, स्ल्याब चाहिँ लगाएको छैन, त्यो माथिको क्वान्टिटी नै छैन हामीसँग होइन। त्यसपछि यता अहिले यता रङ्गेलीभन्दा अलि यता माथितिर पनि एउटा कलभर्टको पनि सेम त्यही केस छ। अब वाल लगाइसकेको छ, 2 वर्षदेखि हामीले त्यतिकै राखिरहेका छौँ, स्ल्याब लगाएको छैन। त्यो भनेको क्वान्टिटी छैन हामीसँग, के गर्ने? अब काम गऱ्यो, 2 करोड अलरेडी एक्सिड भइसकेको छ, फेरि रिस्क लिएर फेरि काम गऱ्यो, फेरि एमाउन्ट बढ्दै जान्छ, हामीले पेमेन्ट लिन पाउनै हुँदैन होइन। मेन समस्या भनेको त्यो हो, भेरिएसन हामीले पास छिटोभन्दा छिटो गर्नैपर्छ। त्यो जति हाम्रो लङ्गी टाइम बढ्दै जान्छ त्यति हामीले प्रोजेक्टमा ल्यागिङ हुँदै जान्छ होइन। एउटा त्यो भयो।